सबैजनालाई स्वागत छ हाम्रो आरसीएस टेक्नोलोजी च्यानलमा। आज हामीले एमएस वर्ड 2003 को पार्ट 2 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा हामीले अलरेडी लेखेको पेज लिन्छु मैले यहाँ इक्वल टु आरए एन्ड ए, र मलाई त्यहाँ कति पेज चाहिएको छ, सरी मैले इक्वल टु हान्न बिर्सेछु, इक्वल टु आरए एन्ड ए, मलाई चाहिँ 15 पेज चाहिएको छ। 15 पेज, 15 इन्टर मेरो अलरेडी लेखेको पेज आइसकेको छ। आज हामीले कहाँदेखि हो, हामीले हिजो लाइनिङ स्पेसिङसम्म कुरा गरेका थियौँ भने अगाडिको भिडियोमा आज हामीले सुरु गर्नेछौँ नम्बरिङ र बुलेटदेखि। हामीलाई अब नम्बरिङहरू राख्नु परेको छ भने चाहिँ जहाँनिर नम्बरिङ चाहिएको छ त्यहीँनिर क्लिक गर्ने र नम्बरिङमा क्लिक गर्ने। आइसक्यो। अब हजुरले पोइन्टिङ गराएर इन्टर गर्न सक्नुहुन्छ। कतिवटा पोइन्ट चाहियो, पोइन्ट पछाडि चाहियो हो, यहाँ अलि लामो पोइन्टिङहरू गराउन पनि सक्नुहुन्छ। यसरी हजुरले लेख्न सक्नुहुन्छ र नम्बरिङको ठाउँमा हजुरले बुलेट राख्नु पऱ्यो भने बुलेट राख्न सक्नुहुन्छ, नम्बर राख्न सक्नुहुन्छ। यसरी हजुरले यसलाई सेलेक्ट गरेर पोइन्टिङलाई यसरी सेलेक्ट गरेर पनि हजुरले बुलेटहरू राख्न सक्नुहुन्छ। यसरी मलाई त यसरी बिचबिचमा पोइन्टिङ चाहिएको छ भने पोइन्टिङ राखिदिने र नम्बरिङ यसरी भइहाल्छ। इन्टर इन्टर यसरी हजुरहरूले पोइन्टिङ र नम्बरिङहरू राख्न सक्नुहुन्छ। त्यस पछाडि छ इन्क्रिजिङ डिक्रिजिङ। इन्क्रिजिङ डिक्रिजिङ भनेको हामीले अगाडि नै पढिसकेको छ, मैले हजुरलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। इन्क्रिजिङ भनेको हाम्रो पेज यसरी लेखेको लाइनिङलाई इन्क्रिजिङ इन्डेन्टेसन भनेर पढेका थियौँ हामीले अगाडि चाहिँ। यसलाई चाहिँ इन्क्रिजिङ इन्डेन्ट भन्छ भने यसलाई अगाडि ल्याउनुलाई के भन्छ, डिक्रिजिङ इन्डेन्ट भन्छ। त्यस पछाडि छ हाम्रो आउटसाइड बोर्डर। हजुरको यहाँ मलाई लेफ्ट मात्रै चाहिएको भएपछि लेफ्ट साइड, राइटमा चाहिएपछि राइट साइड, सेन्टरमा चाहियो सेन्टर साइज, यसरी top side, bottom side, inside horizontal border चाहियो हजुरलाई, इनसाइड बोर्डर चाहियो या त हजुरलाई आउटसाइड पुरै बोर्डर चाहिएको छ, यसरी हजुरले सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। जस्तै कि मलाई यो प्याराग्राफमा मैले पहिलो प्याराग्राफ सेलेक्ट गरेँ, यो प्याराग्राफमा मलाई के चाहिएको छ, आउटसाइड बोर्डर चाहिएको छ भने यसरी आउटसाइड यसरी राख्न सक्नुहुन्छ। त्यस पछाडि आउँछ हजुरको कलर। एबी, एउटा एबी कलर छ, एउटा ए कलर छ, यो दुईवटा कलर के छ, कसरी फरक छ भने चाहिँ मैले पहिला एउटा प्याराग्राफ सेलेक्ट गरेँ। त्यस पछाडि सुरुमा पहिला मैले ठुलो ए गरेँ, फन्ट कलर, यसले चाहिँ हजुरको फन्टको लेखेको टेक्स्टलाई कलर गर्छ। जस्तै कि मैले यहाँ यो सेलेक्ट गरेको थिएँ, त्यसरी मेरो यहाँ कलर सेलेक्ट भइसकेको छ। अब मैले सेकेन्ड प्याराग्राफ सेलेक्ट गरेर मैले यो भने यो के हो त, यो हाइलाइटिङ हो। हाइलाइटिङ हजुरले यसमा गएर हजुरले कलर चुज गर्नुहुन्छ, यसमा पनि यसमा गएर हजुरले कलर चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा गएर कुन कलर चुज गरेँ, यो कलर चुज गरेँ र हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो टेक्स्ट पछाडि ब्याकग्राउन्डमा आउने कलर हो। त्यसलाई चाहिँ हाम्रो के भन्छ, हाइलाइटिङ भन्छ। हाम्रो यहाँ देखाएको अप्सनहरू सकिसक्यो, यता फर्मेटिङ टुलबारहरू सकिसक्यो। अब यताको छ, यता हाम्रो त्यस्तो धेरै छैन। यो रिड भनेको छ, यो हाम्रो जुम गर्ने हो। जुम हजुरले 500सम्म गर्न सक्नुहुन्छ, कतिदेखि 10देखि हजुरले 500सम्म जुम गर्न सक्नुहुन्छ। यो क्यालेन्डर हो, हजुरको इन्सर्ट टेबलहरू हो, क्यालेन्डर होइन है, यो इन्सर्ट टेबलहरू इन्सर्ट गर्न सक्नुहुन्छ यहाँदेखि। यो भनेको हजुरको हाइपरलिङ्क गर्ने हो, हजुरले हाइपरलिङ्क गर्न यहाँदेखि सिक्न सक्नुहुन्छ। र यहाँ अन्डो हाइलाइट छ, अन्डोमा क्लिक गऱ्यौँ भने हामी अगाडिकै ठाउँमा आउने हो। हेर्न सक्नुहुन्छ मैले यहाँ कलर गरेको थिएँ कि नै हो, हामी अगाडिकै ठाउँमा जाने भएपछि अन्डो गर्न सक्छौँ है। यहाँ अन्डो गर्नलाई यो यहाँ पनि अप्सन छ र हजुरको यहाँ फाइल या इन्सर्टमा, फाइलमा होला, फाइलमा रहेनछ है। यसमा अप्सनहरू यसरी नै हजुरको अगाडि आइसकेको छ। र यहाँ फर्म्याट टुलबारले के काम गर्छ, फर्म्याट टुलबारले के काम गर्छ मैले यसको बारेमा भनिदिन्छु। मैले थर्ड प्याराग्राफ सेलेक्ट गरेँ र यहाँ गएर के गरेँ, टाइम मैले यो भाषा यो फन्ट चुज गरेँ, यो चुज गरेँ, यसलाई मैले इटालिक गरेँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो आयो। र यसलाई पनि मैले के गरेँ, कलरिङ गरिदिएँ। इटालिक गरेर पनि मैले कुन कलर गरेँ भन्दाखेरि यो कलर गरेँ र हेर्न सक्नुहुन्छ यस्तो राम्रो आइसकेको छ। हो, मलाई यही स्टाइलिङ, यही के अरे छट्के इटालिङ, यही स्टाइलिङ, यही इटालिङ, यही फन्ट चाहियो, सेम टु सेम फन्ट मलाई तलको प्याराग्राफहरूमा पनि चाहिएको छ भनेपछि के गर्ने, यसलाई सेलेक्ट गर्ने। हजुरलाई जुन फन्ट चाहिएको छ, जुन डिजाइन चाहिएको छ त्यसलाई सेलेक्ट गर्ने, फर्म्याट पेन्टरमा क्लिक गर्ने र हजुरले अब जुनलाई गराउनु पर्ने हो सेलेक्ट गर्दै गराउन सक्नुहुन्छ। फर्म्याट पेन्टमा क्लिक गर्ने र हजुरले यसरी सेलेक्ट गरेर गराउन सक्नुहुन्छ आफूले चाहे अनुसारको। डबल क्लिक गर्नुभयो भने चाहिँ हजुरको यसरी बनाउन सकिन्छ। हजुरलाई जति चाहिएको छ फर्म्याट पेन्टरबाट यसरी गराउन सक्नुहुन्छ। त्यस पछाडि आउँछ कपी कट। कपी भनेको के हो, हामीलाई एउटै शब्द एकभन्दा धेरै ठाउँमा चाहिएको छ भने त्यसलाई कपी भनिन्छ भने कट भनेको मुभ गर्ने, एउटै शब्द अर्को ठाउँमा सार्ने, मुभ गर्नेलाई कट भन्छ। जस्तै कि मैले यो the quickly यो रेड कलर प्याराग्राफ छ नि, यो सबलाई मैले के गरेँ, सेलेक्ट गरेँ र कैँची भनेको हाम्रो कट हो, यसलाई मैले यसमा गएर पेस्ट गरिदिएँ। अब यति मात्रै भयो नि त पेस्ट। अब यसलाई मैले अर्को ठाउँ सार्न सक्दिनँ, तर यसलाई मैले फेरि सेलेक्ट गरेर कपीमा क्लिक गरेँ भनेपछि अब यो धेरै ठाउँमा मैले सार्न मिल्छ कि। यहाँ गएर पेस्ट गर्दै पेस्ट यहाँदेखि गर्ने है, खास यो पेस्ट हो। मैले चाहिँ सर्टकट की युज गरिरहेको छु कन्ट्रोल बी। हजुरले यसरी पेस्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् हजुरलाई कहाँ कहाँ राख्ने हो, हजुरले कहाँ कहाँ एउटै शब्द कपी गर्ने हो त्यो चाहिँ हजुरले कपी गर्न सक्नुहुन्छ। पेस्ट कपी गर्दै पेस्ट गर्दै यसरी राख्न सक्नुहुन्छ। कपी कटको बारेमा हजुरले बुझिसक्नुभयो होला। अब यो चाहिँ प्रिन्ट प्रिभ्यू हो र यो चाहिँ प्रिन्ट माइक्रोसफ्ट प्रिन्ट पिडिएफ हो हैन। यसरी हामीले क्लिक गऱ्यौँ भने प्रिन्ट पिडिएफमा जान्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले पिडिएफमा हामीले लेखेको डकुमेन्टहरूलाई पिडिएफमा सेभ गर्नु पर्यो भने चाहिँ यसरी पिडिएफमा सेभ गर्न सक्छौँ। त्यस पछाडि यो चाहिँ हाम्रो प्रिन्ट लेआउट, जहिले पनि हाम्रो प्रिन्ट लेआउटमै गरेर हामीले लेख्नुपर्ने हुन्छ। यसलाई क्लोज गरिदिएँ र त्यस पछाडि हाम्रो इमेल छ, हामीले इमेलहरू पठाउनु पर्यो भनेपछि हेर्न सक्नुहुन्छ के भनेको छ, can not start Microsoft Office Outlook। हामीले आउटलुकदेखि नै गराउनु पर्ने हुन्छ, यसले यहाँ काम गर्दैन भनेको छ कि। त्यस पछाडि यो हाम्रो सेभको अप्सन। यो भिडियोमा यति नै। हजुरहरूले अब बाँकी फाइलहरूको एडिटहरूको बारेमा अर्को भिडियोमा बनाउने छौँ। भिडियो अन्तिम अरू भिडियो पनि हेरेर साथ दिनु होला। भिडियोलाई लाइक कमेन्ट गरेर सेयर र सब्सक्राइब गरेर साथ दिनु होला। भिडियोमा अन्तिम समय हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.